नेपाली राजनीतिको रङ्गमञ्चमा हालै सम्पन्न निर्वाचनले एउटा यस्तो दृश्यलाई स्थापित गरेको छ जसको परिकल्पना केही वर्ष अघिसम्म असम्भव जस्तै मानिन्थ्यो। लौरोलाई पहिचान बनाएर काठमाडौँको मेयरबाट यात्रा सुरु गरेका बालेन्द्र शाह बालेन र घन्टीको ध्वनि बोकेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अहिले देशकै बागडोर सम्हाल्ने गरी 2/3 नजिकको जनमत प्राप्त गरेको छ। यसलाई केवल एउटा चुनावी नतिजा मात्र नभई दशकौंदेखिको राजनीतिक एकाधिकार विरुद्धको एउटा मौन तर सशक्त विद्रोहका रूपमा कतिपयले विश्लेषण गर्ने गरेका छन्। यस पटकको निर्वाचनले यस्तो प्रतीकात्मक कथा प्रस्तुत गरेको छ। लौरोबाट घन्टी हुँदै अन्ततः सिंहदरबारतर्फको यात्रामा बालेन लम्किएका छन्। तर सिंहदरबारको यात्रा राजनैतिक विजयको अन्तिम बिन्दु नभई यो वास्तवमा जिम्मेवारी र परीक्षाको सुरुवात हो। इतिहासले देखाएको छ कि जनअपेक्षाको भार सबैभन्दा ठूलो राजनीतिक चुनौती हुन्छ। यही चुनौतीको चुचुरोमा बालेन छन्, किनकि बालेन माथि नै सबैभन्दा धेरै आशा र भरोसा छ। त्यो आशामा आँच आयो भने त्यसको परिणाम ठिक विपरीत हुन कुनै पनि समय लाग्दैन। चुनाव जित्नु तुलनात्मक रूपमा सजिलो हुन सक्छ, तर जनविश्वास कायम राख्नु अत्यन्तै कठिन हुन्छ। जनताले परिवर्तनको बाचा सुनेर समर्थन गरेका हुन्छन्, तर उनीहरू अत्यन्तै परिणाम हेर्न चाहन्छन्। त्यसैले नै बालेनको बालुवाटार यात्रा अब कुनै व्यक्तिको पद आरोहण मात्र नभई नेपाली जनताको तीव्र परिवर्तनको चाहना र सुशासनप्रतिको भोकको प्रतिबिम्ब बनेको छ। यस्तो अवस्थामा यो अपार जनमत बहुमतको उन्मादमा परिणत हुन्छ वा सुशासनको स्वर्ण अवसर बन्छ भन्ने प्रश्न नै अहिलेको राजनीतिक बहसको केन्द्रबिन्दुमा रहेको छ। नेपालको समकालीन राजनीतिमा नयाँ नेतृत्वको उदयलाई धेरैले बालेन युगको सुरुवातका रूपमा व्याख्या गर्न थालेका छन्। तर यो व्याख्या केवल राजनीतिक उत्साहको परिणाम मात्रै होइन, यसले नेपाली समाजमा देखिएको गहिरो परिवर्तनको संकेत पनि दिन्छ। लामो समयदेखि परम्परागत राजनीतिक संरचनामा सीमित रहेको सत्ता व्यवस्थामा नयाँ अनुहारको उदयले नयाँ सम्भावनाहरूको ढोका खोलेको छ। त्यसैले आज हामी लौरो घन्टी हुँदै बालेनको सिंहदरबार यात्रा, यसले जनतामा जगाएको आशा र जनताको भरोसालाई टिकाइराख्न बालेनको अग्नि परीक्षा भन्ने विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। पछिल्लो प्रतिनिधि सभा निर्वाचनको परिणामले राजनीतिक ध्यान अब सरकार गठनतर्फ केन्द्रित भएको देखिएको छ। प्रत्यक्ष र समानुपातिक दुवै निर्वाचन प्रणालीको मतगणना लगभग टुङ्गोमा पुगेपछि देशको राजनीतिक परिदृश्यमा नयाँ शक्ति सन्तुलन स्पष्ट देखिएको छ। निर्वाचन परिणामले राष्ट्रिय स्वतन्त्र पार्टीलाई संसदमा अत्यन्तै प्रभावशाली शक्ति बनाएको छ। प्रत्यक्ष र समानुपातिक दुवै प्रणालीको संयुक्त परिणामले उक्त दल 2/3 बहुमतको नजिक पुगेको छ भने अब बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बन्ने सम्भावना बढेर गएको छ। चुनावी अभियानका क्रममा नै उनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएको पृष्ठभूमिले पनि सरकार गठनको बहसलाई तीव्र बनाएको छ। यसको तयारीमा रासोपा सहित बालेन लागिसकेका छन्। बालेनलाई दलको नेता बनाउनका लागि रासोपाले विधान संशोधन गर्दैछ। निर्वाचन आयोगले समानुपातिक प्रणालीतर्फको मतका आधारमा दलहरूले पाउने सिटको अन्तिम गणना सार्वजनिक गरिसकेको छ। त्यसैले अब दलहरूले बन्द सूचीमा रहेका उम्मेद्वारहरूबाट आवश्यक समावेशी मापदण्ड अनुसार सांसदहरूको नाम सिफारिस गरेपछि निर्वाचन आयोगले अन्तिम नतिजा प्रमाणित गरी राष्ट्रपति समक्ष बुझाउने प्रक्रिया पनि अघि बढ्नेछ। त्यसपछि मात्रै संसद औपचारिक रूपमा गठन हुने र सरकार गठन सम्बन्धी संवैधानिक प्रक्रिया सुरु हुने अपेक्षा गरिएको छ। समानुपातिक प्रणालीतर्फको परिणामले पनि नेपालको राजनीतिक समीकरणमा ठूलो परिवर्तन देखाएको छ। प्राप्त मतका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा धेरै सिट प्राप्त गरेको छ भने नेपाली काङ्ग्रेस र नेकपा एमाले क्रमशः दोस्रो र तेस्रो स्थानमा रहेका छन्। यससँगै नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरेका छन्। 3% थ्रेसहोल्ड कटाउन नसकेका केही दल भने प्रतिनिधि सभाबाट पूर्ण रूपमा बाहिरिएका छन्। अघिल्लो निर्वाचनहरूमा उल्लेख्य रूपमा उपस्थिति देखाएका जनता समाजवादी पार्टी नेपाल र जनमत पार्टी जस्ता दलहरूको प्रतिनिधि सभामा उपस्थिति शून्यमा झर्नु नेपालको राजनीतिक शक्ति सन्तुलनमा आएको परिवर्तनको महत्त्वपूर्ण संकेत मानिएको छ। सरकार गठनसँगै अर्को महत्त्वपूर्ण बहस मन्त्री परिषदको स्वरूप र संरचना बारेमा पनि सुरु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी घोषणापत्रमै सानो आकारको मन्त्रीपरिषद बनाउने प्रतिबद्धता जनाएको थियो। त्यसअनुसार पहिलो मन्त्री परिषद करिब 15 सदस्यको आसपासमा सीमित हुन सक्ने संकेत पार्टी नेताहरूले दिएका छन्। सुशासन, पारदर्शिता र मितव्ययितालाई प्राथमिकता दिने सन्देश दिनका लागि यस्तो संरचना उपयुक्त हुने उनीहरूको तर्क छ। तर मन्त्री चयनको प्रक्रिया कस्तो हुने भन्ने विषयमा भने अझै औपचारिक निर्णय भएको छैन। पार्टीभित्र सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको निर्णायक भूमिका रहने संकेत देखिए पनि अन्तिम स्वरूप आन्तरिक छलफलपछि मात्रै तय हुने सम्भावना छ। मन्त्रीपरिषद गठनसँग जोडिएको अर्को महत्त्वपूर्ण प्रश्न मन्त्रीहरू संसदबाट छनौट गर्ने कि बाहिरका विशेषज्ञहरूलाई समावेश गर्ने भन्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी अभियानका क्रममा कार्यकारी तहमा विज्ञहरूको भूमिका बढाउने अवधारणा अघि सारेको थियो। तर नेपालको वर्तमान संवैधानिक व्यवस्था अनुसार गैर सांसद व्यक्तिलाई मन्त्री बनाउँदा उनीहरूले 6 महिनाभित्र संसदको सदस्यता प्राप्त गर्नुपर्ने बाध्यता रहेको छ। यसकारण उक्त अवधारणालाई तत्काल व्यवहारमा उतार्न कानुनी तथा संरचनात्मक चुनौतीहरू देखिएको छ। नयाँ सरकारको सम्भावित विदेश नीतिले पनि चासो आकर्षित गरेको छ। नेपाल दुई विशाल शक्ति भारत र चीनको बीचमा रहेको भू राजनीतिक अवस्थाले परराष्ट्र नीति सधैँ संवेदनशील विषय बनेको छ। रासोपाका नेताहरूले नेपालको परराष्ट्र नीति मूलतः असंलग्नताको सिद्धान्तमा आधारित रहने स्पष्ट गरेका छन्। उनीहरूका अनुसार नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितलाई केन्द्रमा राखेर सन्तुलित कूटनीति अघि बढाइनेछ। भारत र चीन दुवैसँग आपसी सम्मान र पारस्परिक हितका आधारमा सम्बन्ध विस्तार गर्ने नीति कायम रहने संकेत दिएको छ। भारतसँग सीमा विवाद, 1950 को सन्धि, हवाई मार्ग र अन्य द्विपक्षीय मुद्दाहरू लामो समयदेखि समाधानको प्रतीक्षामा छन्। विश्लेषकहरूका अनुसार नयाँ राजनीतिक नेतृत्वले प्राथमिकता निर्धारण गरेर यी मुद्दालाई चरणबद्ध रूपमा समाधान गर्ने अवसर प्राप्त गरेको छ। अर्कातर्फ चीनसँगको सम्बन्धमा एक चीन नीतिप्रति नेपालको प्रतिबद्धता यथावत रहने संकेत दिएको छ। चीनसँग आर्थिक सहयोग र पूर्वाधार विकासका क्षेत्रमा सहकार्य विस्तार गर्ने सम्भावना पनि खुल्ला रहेको देखिन्छ। यद्यपि बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतका परियोजनाहरूमा निर्णय गर्दा आर्थिक तथा रणनीतिक पक्षहरूलाई सावधानीपूर्वक मूल्याङ्कन गरिने बताइएको छ। अमेरिकासँगको सम्बन्ध पनि नेपालको विकास साझेदारीको महत्त्वपूर्ण पक्षका रूपमा रहने सम्भावना छ। विगतमा एमसीसी सम्झौता जस्ता परियोजनाहरूले नेपालको आन्तरिक राजनीतिमा बहस र विवाद उत्पन्न गरे तापनि विकास सहयोगका क्षेत्रमा अमेरिका अझै महत्त्वपूर्ण साझेदार मानिन्छ। नयाँ सरकारको सम्भावित नीति विकास साझेदारीलाई स्वीकार गर्ने तर सैन्य वा सुरक्षा गठबन्धनमा नजाने नेपालको परम्परागत नीति निरन्तरता दिने दिशामा रहने अनुमान पनि गरिएको छ। यसरी अहिलेको अवस्था हेर्दा सिंहदरबारको नेतृत्व लिँदै गर्दा बालेन शाह र उनको टिमका सामु आशा र भरोसाको एउटा ठूलो पहाड ठिङ्ग उभिएको छ। विगतमा टेस्टेड नेताहरूबाट निराशा भएका जनताहरूले यसपटक कुनै पनि सम्झौता नै नगरी नयाँ शक्तिलाई सत्ताको साँचो सुम्पेका छन्। यो विश्वास जति बलियो छ, यसको अग्नि परीक्षा पनि उत्तिकै जटिल देखिन्छ। जनताले अब कुनै आश्वासन वा भाषण होइन, बरु सडकको खाडल पुर्नेदेखि लिएर भ्रष्टाचारका पुराना फाइल खोल्नेसम्मको ठोस नतिजाको अपेक्षा गरेका छन्। यो पूरा गर्न बालेनका अप्ठ्याराहरू पनि केही छैनन्, किनकि उनलाई कसैलाई खुसी पार्नुपर्ने अवस्था छैन। संविधान र कानुनको परिधिमा रहेर बालेनले हरेक निर्णय गर्ने छुट जनताले दिएका छन्। पुराना दलहरूको वर्चस्व कमजोर हुँदै नयाँ राजनीतिक शक्ति उदाएको अवस्था छ। यस्तोमा मतदानमा परिवर्तनको सन्देश दिएका मतदाताले नयाँ सरकारबाट पनि परिवर्तनको आशा राखेका छन्। यसको परीक्षण रासोपाले बालेनको नेतृत्वमा बनाउने मन्त्रीमण्डल र सरकारको पहिलो निर्णयबाटै सुरु हुनेछ। सरकारको नेतृत्व गर्ने बालेनमाथि आन्तरिक सुशासन सुदृढ गर्ने, सङ्घीय संरचनालाई प्रभावकारी बनाउने, आर्थिक विकासलाई तीव्रता दिने र संवेदनशील भूराजनीतिक सन्तुलन कायम राख्ने दायित्व एकसाथ पूरा गर्नुपर्ने जिम्मेवारी छ। सबैभन्दा ठूलो र पहिलो त जनताले सुशासन र भ्रष्टाचार विरुद्धको डन्डा खोजिरहेका छन्। अब बन्ने बालेन सरकारले यी सबै प्रश्नहरूलाई कसरी सम्बोधन गर्छ भन्ने कुराले नेपालको राजनीतिक दिशा र रासोपाको भविष्यलाई निर्धारण गर्नेछ। तपाईले भने बालेन युगको सुरुवातलाई कसरी निहालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।